लौ न, बाँसैले टाउकैमा हाने नि झ्याम्मै।
जे माग्छ त्यही पुग्छ, सच्चा मनले माग्नुपर्छ।
ल सच्चा मनले हामी फर्स्ट हुनुपर्छ। ल
भमिर त आउँदैन नि कसैलाई। ल एकदम है, ल एकदम मान्छे नबसी घुमाइ। पोखरी ताल पर्यटकीय स्थलमा यहाँहरूलाई स्वागत छ है। ल
अनि थोरै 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 के त्यति दाल त थोरै हुन्छ, त्यत्रो भातमा।
हुनुहुन्छ यहाँ कालीको मम्मी यता।
खत्म, bye bye, tata, good bye, गया।
सो साथीहरू, हामी चाहिँ यहाँ बसेको चाहिँ हाम्रो खोङ्खोङ दाजुको रेस्टुरेन्ट हो। ब्ल्याङ्केट ओढ्ने भाइलाई के गरे त यहाँ हेर्नुहोस् त। अमृतसर यार, के हेरे यस्तो यार। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु र म चाहिँ यति बेला हात्तिखोर नवलपुर कावासोतीतिर छु। अनि यहाँ चाहिँ हाम्रो नवबिहानी युवा क्लबद्वारा आयोजित प्रथम खोङ्खोङ भलिबल कप रहेको छ। त्यसको लागि चाहिँ म लाइभको लागि यता आएको थिएँ र त्यही हो, म चाहिँ यता यति बेला हाम्रो शुक्ला जुन खोङखोङबाट खेल्दैछन् उनीहरूसँग चाहिँ बसिराखेको छु। र आज चाहिँ हामी यता मासतिर यसो हावा खाने जाने कुरो छ। यहाँ देख्न सक्नुहुन्छ यो खोङ्खोङ रेस्टुरेन्ट हो, यो एरियाको चर्चित रेस्टुरेन्ट देख्न सक्छौँ। यतापट्टि खोङ्खोङ कपको ग्राउन्ड अलिकति अगाडि छ, यता अगाडि र यतापट्टि फेरि यो खोलाहरू यस्तो फराकिलो खोला हाम्रो प्रवीण सुनार भाइ छन् है। के गरेको?
कोका दाइ कोका। है आज हामी खोङ्खोङ गाइज मन्दिरतिर हिँडेको छौँ। हाम्रो गाइजहरू चाहिँ अगाडि अगाडि छ हाम्रो गाइज चाहिँ। ल है फेरि हामी ठ्याक्क यहाँनिर आइसक्यौँ। यता छ यहाँ छेत्री,
ए दाइको ससुराली आउँदा के
हाम्रो यता हुनुहुन्छ झलक दादा।
हाम्रो भ्लग है अहिले चाहिँ हामी यहाँ हात्तिखोर कति अरे हात्तिखोर काउसती एकमा छौँ।
थाना
ल है सर है साथीहरू के मन्दिर हो? ल सट्ट विश्वकर्मा मन्दिर
विश्वकर्मा मन्दिर।
ए महाराजा
माथि हेर न, महाराजा छ कहाँ, अनि उल्टो पढेर हुन्छ जे पनि भनिदिने यार। ल है
विश्वकर्मा यहाँ माथि रहेछ नि।
ल यसो ल है, अब हामी सेमी फाइनल आज छ, च्याप्प जित्न पर्छ। ल यस्तो गरेर होइन, ल
जे माग्छ त्यही पुग्छ, सच्चा मनले माग्नुपर्छ।
सच्चा मनले हामी फर्स्ट हुनुपर्छ। ल
सच्चा मनले माग्दा पुरा पुऱ्याइदिन्छ उहाँहरूले।
ल
इतिहासदेखि पनि।
ल है।
सो गाइज, हामी चाहिँ यति बेला महाराजा मन्दिरमा आइसक्यौँ है। यो हात्तिखोर नवलपुरको।
ल है
यहाँ हाम्रो सञ्जय भाइ, यहाँ हाम्रो विपिन भाइ अनि यहाँ हाम्रो पर्वत भाइ छ है। यता भने यो बलिको लागि यहाँ खसी बोका आइसकेको छ है। यस्तो छ है मन्दिर चाहिँ। हामी चाहिँ दर्शन गर्न मात्रै आएको हो स्पेसल्ली। अब यहाँ चाहिँ एकदम शान्त वातावरण छ।
यस्तो पानी पनि छ।
कुन च्यानल देख्नु भएको थियो दाइ?
हजुर ल है, हामी चाहिँ यता आइसक्यौँ है महाराजा मन्दिर हात्तीखोरमा।
स्मल कि
यता प्रेम कुमार कान्छी तातेको छ है। ल हाम्रो यो तनहुँ शुक्लाको टिम यति बेला भने
घुम्दै
खोङखोङबाट
ल है त,
तातेको
ल
तातेको छ है। ल अब हामी चाहिँ ताल पोखरी कि कता जाँदैछौँ है।
ल अब बनाउँदै जाने होइन भला नि।
अघि नै स्टार्ट गरे भए चाहिँ राम्रो हुन्थ्यो, तर नि म हालिदिन्छु यसो मिक्स माक्स गरेर। ल हाम्रो हरिनासको
जाऊँ ल।
बुढियो र भाइ पनि छन् है यहाँ, चुपिरहन अरे।
चुप्पी डन।
ल
ल बस्नु त, हामी अगाडि जाऊँ, पछाडि पछाडि देखाउनु। ल है त, अब चाहिँ हामी यात्रा चाहिँ ताल पोखरीको।
है त हामी दाजुभाइ छौँ है यता चाहिँ।
ल है, हामी दाजुभाइ छौँ। अब चाहिँ हाम्रो यात्रा भनेको पोखरी तालको हो। ल पोखरी ताल भन्छ कि ताल पोखरी भन्छ है, त्यो चाहिँ हामी कन्फ्युज छौँ। अब गएर देखाउन चाहन्छौँ है। त्यो चाहिँ पछाडि हाम्रो साथीहरू आउँदै।
यता गाइजहरू आउँदैछन् है।
ल है त, महाराजा मन्दिरको यात्रा पनि हाम्रो सफल भइरहेको छ।
हेलो, कति मिनट लाग्छ अरे?
35 मिनट जति लाग्छ है यहाँबाट ताल पोखरी जान चाहिँ धेरै लाग्दैन है साथीहरू, 5 मिनट है।
अब यहाँ
5 मिनटको बाटो है। हामी चाहिँ अब लाग्दैछौँ। अहिले चाहिँ यो हामी भित्री बाटो आएको हुनाले बाटो चाहिँ अलि पछि पछि नै छ है। बाटो बन्द छ भन्दै थियो दाइ होइन।
त्यही बाटो निस्क्यो कि
है यसको माहौल यो चाहिँ आर्मी ब्यारेक है, यो नेपालकै सबसे ठुलो आर्मी ब्यारेक भनेर चिनिन्छ है यसलाई।
हो र?
ठाउँ ठुलै ठाउँ एरियाकै ओगटेको भनेर चिनिन्छ है ल एरियाले है।
ए एरियाले
फेरि एक्ज्याक्टली थाहा छैन है, पोखरी ताल भन्छ कि ताल पोखरी भन्छ है। अब यहाँ बोर्डमा हेरेपछि थाहा हुन्छ है। ल है त, ओखनी पोखरी ताल रहेछ है साथीहरू, ताल पोखरी भनिन्छ। हामी चाहिँ यसको गेटमा आइसकिएको छ। ल अब चाहिँ यहाँभित्र पसेपछि है कति ठुलो एरिया छ है।
पोखरी ताल पर्यटकीय स्थलमा यहाँहरूलाई स्वागत छ है। ल
ल अब भित्र पसेपछि फेरि पुरै शीतलै शीतल।
त हामी चाहिँ आइसकियो अब। प्रेम सर छन् यता।
जसको फाइदा हामीलाई।
ल है, अब
यता के होला त अब साथीहरू?
अनि छ कान्छी दाइ
सुट्टा
छ कि छैन?
ल अझै निर्माण देख्न सक्छौँ।
भनेको
यो चाहिँ निकै रमाइलो पिस ठाउँ रहेछ।
अनि उता बसेर है यो चाहिँ
यो रेस्टुरेन्ट पनि रहेछ यहाँ, चौतारी देख्न सक्नुहुन्छ, साथी रेस्टुरेन्ट अरे सर। ए ल है त हाम्रो साथी रेस्टुरेन्टको प्रोप्राइटर हुनुहुन्छ है उहाँ।
यहाँ दाइ उहाँ चाहिँ
कावासोती 1 पोखरी ताल। यहाँको विशेषता के हो सर? यो पोखरी ताल बाहेक अरू के के छ यसमा?
यो ताल बाहेक बच्चाहरूको लागि चिल्ड्रेन पार्कहरू भयो, मान्छेहरू बस्ने शीतल ठाउँहरू छ,
ए हजुर हजुर।
पिकनिक भयो, त्यस्तै पिकनिक प्रायः जस्तो
ए धेरै नै एरिया छ है भित्र जाँदा?
धेरै नै एरिया छ, राम्रो पिकनिक स्पोट हो विशेष गरी।
पिकनिक स्पोट छ।
ए हजुर। ल यता हाम्रो सर चाहिँ यहाँ रेस्टुरेन्ट साथी रेस्टुरेन्टमा हुनुहुन्छ। अब हामी चाहिँ यहाँ भित्र के के छ साथीहरू सबै देखाउनेछौँ होइन।
के अरे कोक खाने, कोक लाने कि दिउ?
त्यही हो है।
अघि कोक ल्याऊँ कि दिउ? ल दिउ।
ल हाम्रो सञ्जय भाइ चाहिँ यहाँ थोरै सामान लिँदैछन्। एकछिन के सँगै जाऊँ के?
हामी चाहिँ यो पोखरी ताल घुम्दैछौँ यति बेला। एकदम पिस रहेछ यो ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ। यो स्पेसल्ली पिकनिक स्पट भन्ने कुरो चाहिँ आयो। यो यस्तो छ है माहौल। भालुहरू पनि छ, भालुहरू त हिजो बाहिर बाहिर नि हिँडेको थियो त।
यता त आठ भालु पाइने कि अरे तर पाइने कुरो कसो भयो?
ए ल 108
8वटा है पिपल रोपणे अरे है।
पिपल धाम विष्णु मन्दिर अरे। ल यता मन्दिर पनि रहेछ है।
ल है, ल यहाँ चाहिँ 108वटा है पिपल होइन।
यो एरियाभित्रमा होला के त्यति।
यो एरियाभित्रमा।
सही हो यार। ल त ल खेलौँ त।
ल है त, एकदम रमणीय ठाउँमा छौँ है हामी अहिले चाहिँ।
गरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15
108वटा।
अनि
ल है बबाल छ है, बबाल छ है ठाउँ। यहाँ आनन्द आएर बस्न कति मजा आउँछ है गर्मीमा।
ए ल है,
ल
तातेको छ है।
ल हामी चाहिँ
हामी नि बच्चै त हो नि, बुढो भएको मात्रै त हो नि।
ल
तलमा जान्छु ल म चाहिँ।
ओ यता शीतलमा के, शीतलमा परत भाइ, औ यता
फिन्किन्छ होइन, उर्किन्छ
यहाँ के, यहाँ ल, यहाँ शीतलमा ल म घुमाइदिन्छु के।
ल है त, म त अटाएँ नअटाएँ बस्थेँ है त।
भयो फर्कलाई त
भमिर त आउँदैन नि कसैलाई। ल एकदम, ल एकदम
धेरै नलिया, धेरै नलिया।
मान्छे नबसी घुमाइदिनु। फुल है फुल, फुल है फुल, फुल है। टाउको घुमाए क्या।
भाइ
ल है शुक्ला गाई छ अरे यहाँ। पर्वत
रोक न
यस्तो रमाइलो गेम छ, नगर नगर भन्छ नि यार। ल है
भेजा हानिसक्यो।
तातेको छ है पोखरी तालतिर।
रोक न। रोक न।
ल है धेरै कुरा अन्डर कन्स्ट्रक्सनमै ल
ल है, ल पोखरी ताल आइएको छ। यहाँ चाहिँ एरिया चाहिँ बहुत ठुलो छ है, देख्न सकिन्छ।
रहेछ
अब गाउँघरतिर भए त के भन्छ, अब यो नि जङ्गलै एरिया हो, यसमा चाहिँ घाँस बेसी पाइने रहेछ है, खरबारीमा जस्तै।
एकदम। यहाँ हाम्रो आमाले घाँस काट्दै हुनुहुन्छ है। आमा, ओ आमा, के को लागि हो नि भैँसी?
हेलो,
ए हामी यता तनहुँदेखि बल खेल्न आएको।
हामी तनहुँबाट
ल हाम्रो आमाले चाहिँ यहाँ घाँस काट्नु भएको छ। हजुर हजुर,
दाजु हामी त सिङ्गलै मरिने भइयो, उता देखाउनु न मर्निङ सर्ट चलिरहेको छ।
ए यो हो नि मजा।
ल है, अनि
हाम्रो गौरव, हाम्रो पौरखी ताल अरे, ए पोखरी ताल अरे। ल है यो पोखरी पानी बिनाको पोखरी कस्तो होला साथीहरू, यस्तो हुन्छ पानी बिनाको पोखरी।
तिमी बिनाको मेरो जिन्दगी जस्तो।
ल हेर्नुहोस् यहाँ पानी छैन यार। यो यार के हो यो पानी त्यहाँ 2 गिलास जति चाहिँ रहेछ है पोखरीमा। ल है यसलाई अझै राम्रो बनाउनु पर्यो है हाम्रो नवलपुरवासीहरूले, यस्तो राम्रो ठाउँलाई। त्यो पनि हो, जसको फाइदा आयोजकलाई।
जाम उता जाम जाम
भ्यूदार रहेछ नि त।
मान्छे ला
ल यता चाहिँ राइनो रहेछ है, राइनो
फोटो खिच्दैन न।
राइनो रहेछ है। ल यतापट्टि बाघ छ, यतापट्टि राइनो छ है। होइन के हो?
होइन के हो यो, मनुष्य हो कि के हो? कुरी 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 कपडा लाउनै बिर्सिएछ हो नि।
ए यार, यो त यहाँ त यस्तो पो रहेछ त।
केटी रहेछ कि आमा रहेछ। ओखनी परै
मानव सभ्यताको विकास हुनुभन्दा पहिलाको अरे प्राचीन मानव।
पहिलाको अरे। ल है, पहिला यसरी लाउन बिर्सिन्थ्यो अरे कतिहरू। साइको बनाए यस्तो थियो है, यस्तो यस्तो भयो आधार
के छु त अरे?
प्रेसर लो भएर कि
खालपिट भएर नि। ल ल
हरिनाथ 14 है, 14 नम्बर जर्सी कसको ल कमेन्ट गरौँ है साथीहरू।
भएतिर जानु पर्यो है।
त चाहिँ दाजुभाइ हिँड्दैछौँ है। त्यही भयो,
डाइरेक्ट गोटी खेल्न जाने हो कि खाजा खान जाने हो? खाना खान ल भनौँ है। कटेजमा यति जाम नजिक पर्छ यता।
आइस्यो सर, आइस्यो।
ओइ पर्न ल है, हामी चाहिँ अब ताल पोखरीबाट निस्क्यौँ है, पोखरी तालबाट। ओइ माथि कस्तो चिसो रहेछ। यता चाहिँ पुरै गुरुङहरूको सब गाड्ने ठाउँ है।
ए
यो चाहिँ
कब्रस्तान
कब्रस्तान है गुरुङहरूको। यो चाहिँ जङ्गलको बाटो हिँडिया छ दाजुभाइ, बाघ भालुले नआएको अगाडि जान्छ चमेली केटी आउनु भएको छ, छाता उडेर छाता।
भ्लग हेर्नु है।
पनि हिँड्नु भएको छ है।
ए उसतिर आयो हो, मुस्लिम उसतिर
ल है त, हामी यता अब हामी चाहिँ हाम्रो रेस्टुरेन्टतिर जाँदैछौँ है, खङखङतिर। अब हामी चाहिँ साह्रै नै घुमियो, धेरै नै भयो, घुमियो खेलियो घुमाइयो, बिगाउँदा नि लाग्छ बनाएको उठाले है त। यता फेरि नानीहरू स्कुल हिँडेछ।
स्कुल जाने हो। छिटै ल्याइदियो तिमीले त्यो यार।
ल है त, यहीँ है गेम भएको चाहिँ गाइजहरू, यसो हेर्न पर्यो। अहिले एकछिनमा हाम्रो गेम छ सेमी फाइनल,
युट्युबको आउँछ है।
लाइभ चाहिँ आउँछ।
हाम्रो खाना खाने रेस्टुरेन्ट यता छ है। ल भोलि पर्सि चाहिँ हाम्रो श्याम राणा दाजु पनि आउँछन् है। सो साथीहरू, हामी चाहिँ यहाँ बसेको चाहिँ हाम्रो खोङ्खोङ दाजुको रेस्टुरेन्ट हो यो हात्तीपुर, यसरी हात्तिखोर नवलपुर यहाँ देख्न सक्नुहुन्छ। खोङ्खोङ लेख्नु भएको छ यहाँ रेस्टुरेन्टको नाम। यो चाहिँ किचन सेक्टर। यहाँ दाजुले पार्किङ गर्नुभयो गाडी। यहाँ माथि बसेर खाने एकदम राम्रो भ्यू छ है साथीहरू, देख्न पाइन्छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो हात्तिखोर नवलपुर कावासोतीमा रहेको छ, सबैजना आउनुहोला। यस्तो छ रमाइलो यताको दृश्य यस्तो छ। यहाँ माथितिर फेरि गाउँले कटेज, यता गयो भने चाहिँ यता मेन चोकतिर निस्किन्छ साथीहरू। यही है, आज चाहिँ हामी घुमघाम गर्नेछौँ। आज सबै भ्लगहरू पनि देखाउनेछु, श्याम राणाहरू पनि आउने रे आज चाहिँ, त्यो सबै देखाउनेछु है। ल यो चाहिँ खोङ्खोङ है। आज चाहिँ हामी खानाको लागि सुरु गरियो।
यो तरकारी झिक्यो नि।
हाम्रो यता हाल्नु के रिटर्न त गर्ने नै होइन कि यहाँ त म त भेज लभर हो, यहाँ हाल्नु त ल, झ्यामका झ्याम हाल्नु त यहाँ।
तरकारी पनि
एउटा तरकारी नहालेर ल्याइदिनु त हुन्छ। यो झन् एलर्जी आएको छ भने उसले भन्टा झन्टा खै के हो यो एउटा त्यो तरकारी नहालेर ल्याइदिनु है दालमोटो ल्याइदिनु।
भन्ने हो त नि, पाउने हो त नि। त्यो त गफै हो। गुगल टोले अरे तोल्न त कति टोल्ने नि। त्यो हावा आएन नि त दुई दिन है। किन मोदी चिकन झोला त यहीँ छ नि। ए दाइ नकामा दाइ।
ओए केटा के गरेको कस्तो?
दाइ नकामा है दाइ।
तातेको छ है, तातेको छ है। ओहो पानी त
ल हाम्रो गाइजहरू चाहिँ हाम्रो झलक दादाको भ्लगमा चाहिँ हेर्न सकिन्छ है,
ल है, आज भ्लग फुल आउने छ है।
आउन सकिन्छ है।
अबे हिजो चलेकै कालीमै हिजो चल्ने कोही। ओहो ल भ्लग है यतातिर
तातेको छ है, स्थिति यस्तै छ है।
यस्तो छ है।
भुँडी बोकेको त्यहाँ चाहिँ अपरेसन गर्दैन क्या,
हामी चाहिँ सुत्ला।
पाल पारिदिइहाल्ने होइन।
अपरेसन गर्नु पऱ्यो नत्र त फेरि।
ल है यतातिर यस्तो छ है अवस्था, सुकुम्बासी जस्तो छ है यतातिर। त भयो है, कोहीलाई पीडा छ, हामीलाई रमाइलो छ फेरि यता। त्यता रक्सी त पातलो भयो होला यार पुरै। कुद्नु भयो सबै है।
मोबाइल कहाँ राख्छ र? मोबाइल।
त्यतातिर के हुँदैछ अमृतसरको?
अमृतसरतिर के छ?
ओ हो नि। ल है यतातिर हेर्नुहोस् त, हो नि। लौ न बाँसैले टाउकैमा हाने नि झ्याम्मै। अमृतसरलाई के गरे त यस्तो? के झ्याम्मै हानिदिए। लौ न हाम्रो यता भाइ फेरि पुरै ब्ल्याङ्केटमै छन् है। यहाँ त कोहीले ब्ल्याङ्केट कोहीले गुन्द्री होइन।
के हो?
अमृतसर यार के हेरे यस्तो यार, होइन लाएकै रहेछ जोड्ने। ओ यहाँ चिन्यो हो, यतापट्टि हो त्यही हो।
हेरियनिर त लागा यार। अनि यहाँनिर चाहिँ लागा यहाँनिर चाहिँ लागा।
त्यो त होइन, यता हो त्यहाँ। जोड्ने लगाएको रहेछ यार, क्षतिपूर्ति माग्न पर्छ यार।